निवेदक माया शर्माले मिति 2076 साल पौष 12 गते दिएको पारपाचुके निवेदनप्रति गहन विचार गर्दा प्रतिवादी श्यामजी शर्मा उप वादी माया शर्मालाई प्रतिवादी श्यामजी शर्माले बारम्बार कुटपिट, गालीगलौज तथा दिनुपर्ने हक अधिकार नदिएकोले आज मिति 2076 माघ 28 गते दुवैको विचार बुझ्दा वादी माया शर्माको हकमा फैसला गर्ने निर्णय गरेको छु। साथै वादी माया शर्माले पाउने सम्पूर्ण हक अधिकार प्रतिवादी श्यामजी शर्माले पोषण भरण पनि गर्ने फैसला सुनाउँछु। आउँदो दिनमा तपाईहरूको जीवन सफल रहोस्।
बधाई छ मायाजी, तपाईँले मुद्दा जितेकोमा।
धन्यवाद वकिल साहब, यो सब तपाईँले गर्दा भएको हो।
बधाई तथा शुभकामना छ मायाजी। यी लिनुहोस् चाबी। अब त्यो घर तपाईँकै हो। मैले तपाईँकै नाममा पास गरिदिइसकेँ। मालपोत गएर हाम्रो काम गर्ने मान्छेसँग लिनु होला। अनि तपाईँलाई पनि बधाई छ।
ल त मायाजी, म पनि निस्किन्छु। हस् त, नमस्ते।
हस् त, नमस्ते वकिल साहब। हेलो, मैले मुद्दा जितेँ नि। भइहाल्छ नि, किन नहुनु?
ए भगवान, मलाई एक्लै बाँच्न सक्ने तागत देऊ।
हेलो, श्यामजी मऱ्यो रे हो?
के भन्छ यो? Hello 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 hello
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
hello हेलो वकिल साहब, प्लिज मेरोमा एकचोटि आउनु न।
किन बोलाउनु मायाजी?
मलाई साह्रै डर लागिरहेको छ वकिल साहब।
सुरु सुरुमा यस्तै हो मायाजी, पछि सब ठिक भइहाल्छ नि।
सुन्नुहोस् न, आज बिहान नचिनेको नम्बरबाट फोन आएको थियो, भन्दै थियो श्यामजी मऱ्यो हो। म त झसङ्ग भएँ। फेरि त्यही नम्बरमा डायल गर्दा व्यस्त मात्रै भन्छ, त्यही भएर तपाईँलाई बोलाएको।
कुनै फटाको काम होला, आत्तिनु पर्ने मायाजी।
तैपनि यस्तो कुरा सुन्दा कस्तो कस्तो लाग्दो रहेछ। के लिनुहुन्छ, चिया कि कफी?
कफी नै ल्याउनु हुन्न? मायाजी, हिजोदेखि तपाईँ पिँजराबाट निस्केको पन्छी जस्तै भइसक्नु भएको छ। जति मन लाग्छ उड्नुहोस्, घुम्नुहोस्, रमाउनुहोस्। अब तपाईँको इच्छालाई कसैले रोक्नेवाला छैन।
सब तपाईँले गर्दा भएको हो। यदि तपाईँले डिभोर्सको सल्लाह नदिएको भए अझै कति अर्काको अन्डरमा बस्नुपर्ने थियो होला।
तपाईँलाई त जिन्दगीभरको खुसी मिल्यो नि, यसको बापतमा मलाई कुन खुसी दिनुहुन्छ नि मायाजी?
कुन खुसी लिन चाहनुहुन्छ भनेर मात्रै हेर्नुहोस्। मैले दिन सक्ने खुसी म दिनेछु।
भइहाल्छ नि मायाजी, कुनै दिन मागौँला नि। तर यस्तो फोन आयो भनेर चिन्ता नलिनुहोस्, अहिलेलाई म जान्छु।
हस् नमस्ते।
हस् त, नमस्ते।
मैले बोलाउँदा आइदिनुहोस् है वकिल साहब। ल ल आइज न, धेरै दिन भयो त नआएको, बस्नु आइज न। ल ल आइज।
मामु, पापा खोइ? हिजोदेखि यस घरमा पापालाई देखेको छैन मैले। पापा कहाँ जानुभएको छ?
के थाहा मलाई, फोन गरेर सोध्न।
फोन लाग्यो पो त, स्विच अफ भन्छ। भन्दैछु है मम्मी, पापा यो घरमा आउनु भएन नि म पनि बस्दिनँ।
कहाँ जान्छस्? अरू कुनै घर छ र तेरो गएर बस्नलाई?
जहाँ पापा जानुभएको छ त्यही जान्छु म। अझै थाहा छैन, पोहोर डान्स कम्पिटिसनमा पापा आएर मैले जितेको थिएँ। यसपालि पनि डान्स कम्पिटिसन आउँदैछ।
यसपालि कम्पिटिसनमा म आउँछु नि, हुँदैन?
पर्दैन आउन, पापा नै चाहिन्छ। यो घरमा के के भइरहेछ सब थाहा छ मलाई।
विवेक बाबु खाजा लिएको छु।
खानु परेको छैन, यही मम्मीलाई दिनु नि।
हे भगवान, कस्तो आपत आइलाग्यो।
कान्छी यहाँ आइज त।
किन दिदी? किन बोलाउनु भएको?
विवेक आएको छैन? निकै ढिला भइसक्यो त।
आइपुगेको छैन।
साह्रै दुःख दियो यो केटाले पनि। आयो भने खबर गर है। जा अहिले त सुत्न।
हस् दिदी।
हेलो।
हेलो वकिल साहब,
अँ मायाजी, के भयो र? किन फोन गर्नुभयो?
विवेक अहिलेसम्म घर आएन भने।
हो र भने कति बजे निस्केको थियो?
स्कुलबाट आएपछि श्यामको बारेमा सोध्दै थियो, मैले थाहा छैन भन्दै त्यत्तिकैमा घर छोडेर निक्लेको, अहिलेसम्म आएको छैन।
साथीकोमा गयो होला। किन चिन्ता गर्नुहुन्छ, आइहाल्छ नि।
चिन्ता लाग्दैन भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि।
रात निकै बितिसक्यो, अहिले सुत्नुहोस्, भोलि कुरो गरौँला। हुन्न मायाजी?
हुन्छ वकिल साहब।
मायाजी, मायाजी नमस्ते।
नमस्ते। बाबु स्कुलमा नि छैन भने हेर्नु न।
हुन्छ जाउँ न, बस्नु यता बस्नु।
जाउँ जाउँ, कहाँ गयो होला मेरो बाबु?
थाहा थियो यस्तै के हुन्छ भनेर हामीलाई पनि। कति चिन्ता लिइराख्नु भयो, बाबु भेटिहाल्छ नि।
चिन्ता त लागिहाल्छ नि।
म छँदैछु नि, भोलि खोज्न जाउँला नि।
कान्छी खाजा खाइस्?
हाई दिदी, विवेक बाबु भेटायो त?
छैन।
किन टेन्सन लिनुहुन्छ मायाजी, फेरि बिरामी परेला नि।
टेन्सन नलिएर के गर्नु त, यो घरमा कहिले यस्तो भएको थिएन।
अनि श्यामजीलाई फोन गर्नुभयो त? कतै श्यामजीलाई त भेट्न गयो नि तपाईँको छोरा? एक फेरि फोन गर्नु त,
स्विच अफ छ उसको मोबाइल।
फोन गर्नुहोस् न एक फेरि गर्नुहोस् न।
स्विच अफ छ भन्छ उसको मोबाइल।
छाडिदिनुहोस् मायाजी, अबको एक वर्षपछि बाउको हक लाग्छ क्यारे, अर्काको वस्तुलाई सम्झेर काम छैन मायाजी।
त्यस्तो भनेर हुन्छ र? विवेक मेरो छोरो, पठाउँदिनँ म उसकोमा।
मुद्दा हाल्नुहोस् मायाजी, मलाई नि फाइदा अनि तपाईँलाई पनि फाइदा।
नचाहिँदो कुरा नगर्नुहोस् है वकिल साहब। कहाँ गयो होला मेरो छोरो?
ए बाजे, थकाइ लाग्दैन तपाईँलाई? लम्के लम्के हुनुहुन्छ त।
अब घर पुग्नु परिहाल्यो, अलिकति नलम्के पुगिँदैन बाबु। अनि तिमी चाहिँ कता जाँदैछौ नि?
यो ठाउँको नाम सिंह भन्ज्याङ गाउँ होइन र बाजे?
सिम भन्ज्याङ गाउँ नै हो बाबु, तर तिमीले बाजे भनेको चाहिँ सुहाएन के बाबु?
बुढो मान्छेलाई बाजे नभने के भन्ने त?
को बुढो? म त जवान छु, बिहे गर्नलाई केटी हेरेर आउँदैछु। हिक्मत काजी पो हुँ त म त।
लौ लौ, बिहे भोज खान पाउने भयो हिक्मत काजी बाजेको।
मैले बोलाए पो खान्छौ भोज, नबोलाए के खान्छौ कुन्नी?
काजी बाजे, यो डाँडा गाउँ आउन कति बेर लाग्छ? साह्रै थाकेँ म त।
आयो बाबु आयो। अनि डाँडा गाउँ कसो घरमा जान लाग्यो नि बाबु?
श्यामजीको घरमा। तपाईँ चिन्नुहुन्छ श्यामजीलाई?
चिन्छु उसलाई, तर तिमी को हो बाबु?
म जो भयो नि तपाईँले किन चाहियो? चिने भए घर देखाइदिनुहोस्।
ल ल म देखाइदिइहाल्छु, ल हिँड।
पापा, पापा, होइन घरमा कोही पनि छैन क्या हो? श्यामजी, ए श्यामजी, जे पर्ला पर्ला, पापाको नाम नै काटेर बोलाइदिए।
को हो बाबु? मैले त चिनिनँ नि, कसलाई खोजेको?
यो श्यामजीको घर होइन भने?
घर त श्यामजीकै हो, के कति कामले आएको हो कुन्नी? उहाँ त अहिले खेतमा जानुभएको छ।
साह्रै थाकियो, एक ग्लास पानी दिनु न।
हुन्छ, बस्दै गर नि त, म पानी ल्याउँछु है।
बा अहिलेसम्म घर जानु भएको छैन?
ए तँ भर्खर आइस बारीबाट?
साँझ पर्न लागिसक्यो त। अँ हस् हस्।
ल जाउँ जाउँ, हिँड हिँड।
को हो बाबु तिमी? किन सुतेको?
विवेक, अरे किन रोएको तिमीहरू? अरे बाबु, तिमी त्यही बाबु होइन अघि नै श्यामजीको घर सोध्ने? को हो बाबु तिमी?
विवेक हो बा, यसको नाम, तपाईँको नाति।
हिक्मत काजीको नाति? मेरो नाति यो अवस्थामा? मेरो नाति यत्रो भइसक्यो, हिक्मत काजीको नाति यस्तो अवस्थामा? ल हिँड बाबु, भित्र जाउँ। शान्तिले अघि नै खाना बनाएर गएकी छ, यसलाई भोक पनि लाग्यो होला। ल हिँड, भित्र जाउँ।
दिदी खाना खाने होइन?
मलाई खानै मन छैन कान्छी, ल खानासाना खाएर सुत्न जा, म मन लाग्यो भने पछि खान्छु।
हुन्छ दिदी।
कहाँ गयो होला मेरो बाबु, केही खायो कि खाएन होला?
के हेरिराख्नु भएको मलाई? हिजोदेखि केही पनि खाएको छैन मैले। यदि तपाईँहरूलाई नभेटे भए कति भोक लाग्थ्यो होला मलाई। पापा भात हालिदिनु न, तपाईँ पनि हालिदिनु न।
खा बाबु,
ल खा।
तान्न।
बल्ल गए, म चाहिँ चुस्न हिँडेँ। ओहो, हिक्मत काजी बाजे बिहान बिहानै हात खुट्टामा घिउ दल्दै
विवेक, हजुरबालाई जे पाइदियो भन्छस्?
आफ्नो हजुरबालाई जे भने नि हुन्छ नि आफ्नो नातिले, कसो नाति
हो नि।
बिगार्नु परिहाल्यो हजुरबालाई।
अनि विवेक, किन र कसरी त काठमाडौँदेखि यहाँसम्म स्कुलकै ड्रेसमा आइस भन् त?
त्यही त, कसरी आइपुगिस्?
पापाले एक दिन हाम्रो गाउँको बारेमा भन्नुभएको थियो, त्यही याद गरेर आएको।
त्यस्तो के पर्यो र एक्कासी गाउँ आइस? तेरो बाउ पनि अचानक आइपुग्यो।
तपाईँलाई के पनि थाहा छैन हजुरबुवा?
थाहा भए सोध्थे र तँलाई।
पापा र मामुको डिभोर्स भइसक्यो नि हजुरबुवा।
बुढेसकालमा दल्न त पर्छ नि जाडोमा पनि। अनि भोलि पर्सि दल्ला।
म खेततिर गएँ।
चाँडो आइज नि। त्यस्तो पो कुरा रहेछ, के थाहा त मलाई, पहिले भन्नु पर्दैन।
हजुरले भन्नु दिए पो त।
तर म त मिल्दो साथी भइहालेँ नि, हजुर बाउ नाति। अब तर म मिलेर कुरा गर्नुपर्छ, बुझिस्? यो कुरा साँच्चै हो कि ठट्टा गरे हो तैँले?
साँच्चै हो हजुरबुवा। हजुरले एउटा कुरा सोधौँ?
सोध्न, के कुरा हो?
यो बाहिरभित्र गर्ने केटी मान्छे को हो हजुरबुवा?
यिनको नाम शान्ति हो।
तेरो पापालाई सानैदेखि असाध्यै मन पराउँछ, साह्रै दयालु छे, माया पनि लाग्छ यसको। बिहान बेलुका सधैँ खाना बनाइदिन्छे अनि घरको सबै काम पनि सघाइदिन्छे। तर के गर्नु, तेरो पापाले पल्लो गाउँकी केटी भगाएर सरा लगिगयो। तेरी ममुलाई भने बिचरा यो शान्ति बिहे गर्छु त तेरै पापासँग गर्छु, नत्र कोहीसँग पनि बिहे गर्दिनँ भनेर हाम्रै सेवा गरेर बसेकी छ।
कुरा त्यस्तो पो हजुरबा, अब दुवैजनाको बिहे गरेर पुण्यको काम गर्नुपर्छ हुन्न र हजुरबा?
अब तेरो पापाले मान्यो भने त्यसै गर्नुपर्छ। अब ल हिँड, तँलाई म गाउँतिर घुमाइदिएर लिएर आउँछु, मन्दिर पनि जानुपर्छ आज, बुझिस्? ल लगा जुत्ता, ल हिँड जाउँ। गाउँ नघुमेको पनि धेरै हो। ल आइज, जुत्ता सुत्ता लाएर आउँदै गर है, म यहाँ बसेको हुन्छु। ल हेर, यही हो हाम्रो गाउँको मन्दिर, महादेवको मन्दिर, बुझिस्?
बुझे, ठुलै रहेछ धेरै।
ठुलो त छ भगवान् शिवशङ्कर भोला। ल दर्शन गर, ल आइज, ल बस। आइया बाबै,
हजुरबा एउटा कुरा सोध्छु नि तपाईँलाई, साँच्चै हजुरआमालाई त देखिनँ नि घरमा,
अब तँलाई के ढाँट्नु, तेरो पापा सानै हुँदाखेरि उसको बाबुआमाको स्वर्गवास भयो।
हो र हजुरबा?
हो त नि, त्यसपछि तेरो पापालाई हुर्काउँदा बढाउँदा पढाउँदा उमेरले नेटो काटिगयो। अब बिहे गरौँला भनेर के सोचेका थिएँ, तेरो पापाले पल्लो गाउँकी मायालाई लिएर काठमाडौँ भागिहाल्यो।
अनि त्यसपछि के भयो हजुरबा?
अब के हुनु नि, छोराले नै बिहे गरिसकेपछि बाउले कसरी बिहे गरेर बस्नु भन् त? फेरि गाउँलेले के भन्ने हुन् कुन्नी?
अब त बिहे गरे भइगयो नि हजुरबा, अस्ति भर्खरै बिहेको लागि केटी हेरेर आएको भने होइन?
भन्या त हो नि, अब तिमीहरू काठमाडौँ गएपछि सोचौँला क्या। ल हिँड, अब घरमा कोही पनि छैन, जाउँ।
के हेरेकी शान्ति यसरी?
अब त बिहे गर्नु न मलाई। के म सधैँभरि यसरी कुमारी नै बसु?
तिमीलाई कुमारी नै बस भनेको छु र?
मुखले मात्र होइन, व्यवहारले पनि गरेर देखाउनुस्। म अरू कसैको पनि हुन चाहन्न। म कुमारीमै मरेको हेर्न चाहनुहुन्छ तपाईँ?
मैले त्यसो कहाँ भन्न खोजेको हो र?
बिहे गर्नुहोस् न त मलाई। अब त तपाईँलाई कुनै कानुनले पनि त छेक्दैन, किनकि तपाईँको डिभोर्स भइसकेछ।
हुन्छ नि त, पहिला बालाई सोधौँ के भन्नुहुन्छ।
बा र विवेक त राजी हुनुहुन्छ। थाहा छ, बाले भन्नुभएको साइज छ भने भोलि नै हामी दुईजनाको बिहे गरिदिन्छु भन्नुभएको छ।
हो र?
हो।
के छ मायाजी, म पुऱ्याइदिउँ?
केमा पुर्याइन्छ? साइकलमा? साइकलमा त मायाजीलाई बिताइहाल्छु नि, होइन मायाजी?
के भयो त? म मालिस गरिदिइहाल्छु नि।
होइन होइन मायाजी, मेरो त मोटरसाइकल छ, म मोटरसाइकलमा पुर्याइदिइहाल्छु नि।
लाज छैन तिमीहरूलाई एक्लो महिलालाई जिस्काउन?
एक्ली हामीले बनाएको हो र?
त्यही त, त्यस्तो सोझो लोग्ने डिभोर्स के हामीले दिनु भनेको हो?
यस्ता ननसेन्सहरूसँग के कुरा गर्नु?
ननसेन्स त तिमी हौ माया, सेन्स भएको भए डिभोर्स दिन्थ्यौ र?
अब कति फालेसँग हिँडेको देख्नुपर्ने होला, टोलको त इज्जतै फाल्ने भयो नि।
त्यही त भनेको।
उठी लगाइदियो अब। ल ल तिमी पनि लगाइदेऊ। ल बाबु टिका लगाइदियो अब। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल अब मन्दिर घुमेर आएर एकचोटि दर्शन गर है। ल जा, भाग्यमानी भए। ल आशीर्वाद छ तिमीहरूलाई।
कुन बेला आउनुभयो वकिल साहब? फोनै नगरी आउनुभयो त।
किन फोन गर्नु पर्यो मायाजी? आफ्नै घर जस्तो लाग्न थालिसक्यो।
तपाईँकै घर त हो नि।
घर त मेरो, लाल पूर्जा पो तपाईँको होइन त मायाजी? लियो मायाजी,
साह्रै टेन्सन भइसक्यो वकिल साहब। हिजो बाटोमा भेटेर नमस्ते भाउजू भन्नेहरू आज बाटो छेकेर जिस्काउनु भएका छन्।
जिस्काउन दिनुहोस् न मायाजी, तपाईँ यति राम्री हुनुहुन्छ कि जसले पनि जिस्काउन खोज्छ।
वकिल साहब तपाईँ पनि?
किन, म पनि मान्छे हुँ, मलाई पनि रमाइलो गर्न मन लाग्छ मायाजी। अहिले त तपाईँ एक्लै हुनुहुन्छ।
के भयो त? म एक्लै भएर बाँच्न सकिहाल्छु।
तपाईँलाई मैले धेरै खुसी दिएँ, मैले मागेको बेला खुसी दिन्छु भने होइन। आज मलाई खुसी हुनु मन लाग्यो। मलाई माया देऊ, मलाई माया देऊ। ए डियर माया, ए डियर माया, मलाई माया देऊ। सुन माया, यति सोझो लोग्नेलाई छुटाएर तँलाई एक्लो बनाए, यही पाउनको लागि। हुँदै नभएको कुरा सुनाएर डिभोर्स गर्न लगाए। साले मेरो कुरा पट्याइस्, आफ्नो लोग्नेलाई विश्वास गरिनस्, ठोक्क तँ जस्तो महिलालाई जसले कुरै नबुझी अर्काको कुरा सुनेर।
सामान लोग्नेलाई डिभोर्स दिन पछि परिन। कुकुर नभएको दुःख पाउँछ डिभोर्सी माया। मायाजी, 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 ढोका खोल्नु न। आज साह्रै मुडमा छु क्या, ढोका त खोल्नुहोस् प्लिज। मायाजी, ढोका खोल्नु न। नखोले नखोल, बनिया होला।
ए नाति बाबु, हजुरबालाई एक्लै छोडेर जान्छस्?
आइहाल्छु नि हजुरबा, स्कुल पनि जान्छ मलाई, स्कुल नगएको निकै दिन भइसक्यो।
लौ लौ, राम्रोसँग पढ्नु है।
पढिहाल्छु नि हजुरबा।
ल राम्रोसँग जानु नि, हजुरबालाई नबिर्सिनु है।
हस् हस्।
बुवा म पनि जान्छु दर्शन।
ल राम्रोसँग जानु, मेरो चिन्ता गर्नु पर्दैन।
आफ्नो ख्याल, हस्, आफ्नो पनि ख्याल राख्नुहोस् है।
उताको सबै तयारी गरेर बालाई लिन आउला नि है बा। अहिले हामी जान्छौँ।
ल राम्रोसँग गएस्, मेरो चिन्ता लिनु पर्दैन।
हस् हस् बा, हस्
मलाई गाउँघरै ठिक छ। गएपछि खबर गर्नु नि फेरि।
हस् बा, हस्।
हिक्मत काजी बाजे अस्ति नै भन्नुभएको थियो त बिहे गर्ने कुरा। लु लु बिहे गर्नु, आफूले भोज खान पाएन, एक्लै खानु अब।
चुप लाग, पछि खुवाउला नि तँलाई।
नमस्ते म्याडम। नमस्ते। एक हप्तापछि मेरो बिहे छ, आउनु होला है मुहुर्त बेला।
मैले तपाईँलाई चिनिनँ नि।
श्यामजी सर र म एउटै अफिसमा काम गर्थ्यौँ नि, अनि श्याम सर हुनुहुन्न र?
हुनुहुन्न।
ए साँच्ची तपाईँ र श्यामजी सरको त डिभोर्स भइसक्यो क्यारे, होइन र?
यो कार्ड श्यामजीले नै लगेर दिनु।
किन डिभोर्स गर्नुभयो म्याम यति राम्रो मान्छेसँग? कति दुःख गरेर यो घर बनाउनु भएको थियो, कि तपाईँले यो घर तपाईँको नाममा पारिसक्नुभयो?
खोइ थाहा छैन।
मोज गर्नुहोस् म्याम, तर तपाईँ कहिले पनि सुख पाउनुहुन्न। ओहो विवेक बाबु, यत्रो दिन कहाँ जानुभएको थियो नि? झोलामा के हाल्नुभएको विवेक बाबु तपाईँले?
किताब र केही कपडाहरू राखेको नि कान्छी दिदी।
यत्रो दिनपछि आउनु भएको छ, कहाँ जानु लाग्नुभएको नि?
अब म पापासँगै बस्छु, त्यही भएर केही सामानहरू राख्न आएको।
खाजा त खाएर जानु, मामा आउनुहुन्छ होला नि त एकछिन।
भर्खरै खाजा खाएर आएको, फेरि मम्मी आउनुभयो भने उफ, कहाँ गएको थिइस् यत्रो दिन, मेरो माया लागेन, के के भन्नुहुन्छ के के। मलाई सुन्नु छैन यस्तो, होस् मलाई सुन्नु छैन।
चिया लिएर आउनु। हेर्नुहोस्,
अनि विवेक खोइ त?
खोइ किताब र कपडा लिन जान्छु भनेर गएको थियो, आउँदै होला।
अनि कस्तो लागिरहेछ नयाँ ठाउँ, गाउँमा बसेको मान्छे?
अब गाउँ जस्तो त कहाँ हुन्छ र? ठिकै लागिरहेछ। अब गाउँ जस्तो सहर त कहाँ हुन्छ र? अब सहरमा वल्लो घर पल्लो घर बस्नेहरूसँग परिचय गर्दै हिँड्नुपर्छ। अब गाउँमा भयो भने 2 कोस परसम्म सबैले चिन्छन् भने होइन र?
यतिमा त कहाँ होला, धेरै फरक छ गाउँ र सहरमा।
साँच्ची एउटा कुरा सोधौँ हजुरलाई,
के कुरा हो सोध न।
माया दिदी र हजुरको डिभोर्स किन र कसरी भयो सुनाउनु मिल्छ कि हजुर?
किन नमिल्नु, त्यस दिनको घटना अझै याद छ। को हो त्यो मान्छे? म आउने बित्तिकै गयो त।
जो भयो नि किन चाहियो तपाईँलाई? तपाईँ जस्तो होइन म। अफिसको केटीसँग खुबै उठबस अरे होइन?
के कुरा गरेको तिमीले? नचाहिँदो कुरा नगर न।
नचाहिँदो कुरा गरेको छैन मैले। को हो त्यो सपना भन्ने?
मेरो अफिसको स्टाफ हो, सँगै काम गरेपछि उठबस त भइहाल्छ नि।
उठबस मात्रै हो र? मेरो सौता बन्न आउँदैछ भन्ने सुनेको छु।
चुप लाग माया, धेरै नबोल। जे पाए त्यो बोल्ने अधिकार छैन तिमीलाई।
कसरी खोज्दै रहेछ मेरो अधिकार हेरौँ त म पनि। कि त्यसलाई छोड्ने कि मलाई?
कसरी सम्झाउँ तिमीलाई, हाम्रो त्यस्तो केही सम्बन्ध छैन। विश्वास लाग्दैन तिमीलाई?
लाग्दैन मलाई विश्वास। म तपाईँसँग सँगै बस्न सक्दिनँ। मलाई डिभोर्स चाहियो, होइन भने म मुद्दा हाल्छु तपाईँलाई।
होसमा आउनुहोस् मायाजी, जिन्दगी एक्लै चलाउन गाह्रो हुन्छ। थाहा छ तपाईँलाई डिभोर्स भनेको के हो? डिभोर्सपछिको जीवन कल्पना गर्नुभएको छ? भयावह स्थिति सिर्जना हुन्छ मायाजी। बेलैमा सोच्नुहोस्, शत्रुको पनि डिभोर्स भएको हेर्न नपरोस्।
सोचिसकेँ मैले श्यामजी, मलाई 1 2 3 डिभोर्स चाहिन्छ। म तपाईँसित सँगै बस्न सक्दिनँ। बस।
यो तिम्रो अन्तिम निर्णय हो? यदि हो भने ठिक छ। मैले तिम्रो हरेक रहरहरू इच्छाहरू पुर्याउँदै आइरहेको थिएँ, यो रहर पनि पुर्याइदिन्छु। भन कहाँ जानुपर्ने हो, गएर साइन गरिदिन्छु डिभोर्स पेपरमा। एउटा सानो शङ्काले यसरी हाम्रो डिभोर्स भयो।
अनि त्यो सपना भन्ने केटी नि?
मायाले सोचे जस्तो त्यस्तो हाम्रो केही सम्बन्ध थिएन। अब त्यो मान्छेले के के गलत सुनेको थियो केही थाहा भएन।
आ जे भयो एकदमै राम्रो भयो। यस्तो नभइदिएको भए त म त कुमारीमै मर्ने थिएँ होला।
मर्ने कुरा नगर न।
उफ, कति गाह्रो भयो यति सामान ल्याउन, अझै कति सामान ल्याउन बाँकी छ।
हो र? तिमीलाई भोक लाग्यो होला, म खाजा बनाइदिन्छु है।
आइज बाबु यहाँ बस।
दी आज विवेक बाबु आएर जानुभएको थियो।
तैँले मलाई किन खबर नगरे त?
आफ्नो किताब र लुगा लिएर जानुभयो, खबरै गर्नु पाएन।
त जा।
हस् दिदी।
श्यामजीको फोन लाग्छ कि एकचोटि गर्नु पर्यो।
हजुरको दिन आज कस्तो बित्यो?
रमाइलो भयो। साँच्चै तिमीलाई यो नयाँ ठाउँ कस्तो लागिरहेछ?
मलाई त एकदमै राम्रो लागिरहेछ।
निन्द्रा त परेको छ तिमीलाई?
मजाले। भोलि हामी घुम्न जाने भने होइन भने कहाँ जाने?
खालि घुम्न जाने घुम्न जाने, कहाँ जाने?
जाउँ न कतै राम्रो ठाउँमा।
जाने र? ल ल जाउँ है, साँच्चै जाने है त।
साँच्ची? प्रमिस?
रमेश
हजुरको फोन आइरहेछ, उठाउनु न।
एकछिन है। हेलो,
हेलो, सन्चै हुनुहुन्छ श्यामजी?
आरामै छु। अनि तपाईँलाई कस्तो छ नि?
ठिकै छु भन्नु पर्यो। आज दिउँसो विवेक आएको रहेछ। केही किताब र कपडा अझै बाँकी छन्। तपाईँ कहाँ हुनुहुन्छ ठेगाना दिनुहोस्, म ल्याइदिन्छु।
कलङ्की मन्दिरमा आउनुहोस् न, म विवेकलाई लिन पठाइदिन्छु। हस्, सुत्ने होइन?
हुन्छ, म यो राख्छु। हजुर सुत्दै गर्नु नि त, म बत्ती निभाइदिन्छु है त।
बस्दै गर्नुहोस् मामु, अब हजुरको जस्तो ठुलो घर छैन, म पापालाई बोलाएर आउँछु।
के भयो, किन रुनुभएको माया दिदी?
अब जीवनमा मेरो रुने बाहेक के छ र? मलाई माफ गरिदिनु श्यामजी।
के को माफी मायाजी? तपाईँले जे गर्नुभयो राम्रै गर्नुभयो। यसलाई हेर्नुहोस् त, कुमारीमा मर्ने थियो, तपाईँले यसलाई सौभाग्यवती बनाइदिनु भयो। यसको सिउँदो कहिले रङ्गिने थिएन, तपाईँले यसलाई सिउँदो रङ्गाइदिनु भयो। विवेक मेरो थिएन, तपाईँको थियो। आज मेरो छोरो भएको छ। योभन्दा खुसी मेरो लागि के हुनसक्छ मायाजी?
मैले जानेर गल्ती गरेको होइन। कसैको कुरा सुन्दा र आफन्तलाई विश्वास नगर्दा मबाट ठुलो गल्ती भयो। माफ गरिदिनुहोस् मलाई।
हाम्रो लागि त निकै राम्रो भयो। बाँकी रह्यो धन सम्पत्तिको, यो त कमाउन सकिहाल्छु नि।
चाहिँदैन मलाई यो धन सम्पत्ति, यो सबै तपाईँकै हो। मैले सबै तपाईँकै नाममा राखिसकेँ। बस मलाई तपाईँको हुन दिनुहोस्। सहन सक्दिनँ म यो समाजलाई।
वकिलसँग कुरा गर्नु न त। डिभोर्स पेपरलाई न फेरि उल्टाउन मिल्छ कि?
किन र?
किन हुनु नि? माया दिदी हजुरकी जेठी, म कान्छी, यो पनि त नारीको सम्मान हो नि, होइन र? फेरि सबैजना डिभोर्स हुँदैमा छुट्टिएरै बस्नुपर्छ भन्ने छैन नि। मन मिले फेरि जोइपोइ भएर एकैसाथ बस्न पनि त सकिन्छ नि, होइन र?
विवेक भित्र आइज त बाबु।
मलाई केही आपत्ति छैन, फेल हुनु भने पास हुनेको लक्षण भन्छन् नि। तर एउटा कुरा, पापा र मामुको विषयमा बोल्नका लागि हामीले तपाईँ दर्शकहरूलाई अधिकार दिएका छौँ। कृपया हामीलाई सल्लाह र सुझाव दिनुहोला, यस्तो अवस्थामा के गर्नुपर्छ? धन्यवाद।
किन दिदी?
किन दिदी?
किन दिदी?
पनि रमाइलो गर्न मन लाग्छ। अनि अहिले त तपाईँ एक्लै हुनुहुन्छ। त्यो अलिकति लास्टमा
होइन भने म भन्छु।
होइन भने मुद्दा हाल्छु तपाईँलाई।
होइन भने मुद्दा हाल्छु त।
ओ मायाजी, म पुऱ्याइदिउँ।
दुःख गरेर यो घर बनाउनु भएको थियो।
ल के थियो?
सबैजना सधैँभरि छुट्टिएरै बस्नुपर्छ भन्ने छैन नि। होइन, कन्फ्युजन।
यहाँनिर भयो तिमी यहाँ।
क्यामेरा यहाँ भएछ नि।
के म्युजिक भिडियोको सर हो क्या?
भिडियो है।
खुसीवाला।
म नि आउँछु नि, हुँदैन?
आउनु परेको छैन, पापा नै चाहिन्छ। यो घरमा के के भइरहेछ सब थाहा छ मलाई। खानु परेको छैन, यही मम्मीलाई दिनु नि।
भएन, के फर्किहाल्यो? घरको मेरो हो, लाखौँ तपाईँको होइन त मायाजी। खोइ तिमी त एक्सन।
अनि के भन्नु? अनि
लुक्क हेर, फेरि पानी ग्लास फेरि हेर, फेरि हेर। हस् भन, टाउको हल्लाऊ। मलाई नहेर्नु न। ल हेर, फेरि किन हेरे? त्यो दिललाई मात्रै हेर के, अरू कसैलाई नहेर। Roll action.
मैले दिन सक्ने बेसी म दिन्छु।
एक्सन।
म तपाईँसँग सरी।
बुम कहाँ छ? Roll action.
अनि आजको दिन तिम्रो कस्तो भयो त?
सरी, तिमी भन्न आएछ डार्लिङ, सरी।
है त क्यामेरा उता हेर, मलाई हेर, तल हेर, पुलुक्क मलाई हेर, त्यो साडी नचलाऊ, कन्टिन्युटी बिग्रिन्छ क्या।